कोरोना महामारीको चर्को मार खेपिरहेको नेपालमा स्वास्थ्य संकटकालको चर्चा फेरि चुलिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाको रोकथाम, उपचार र नियन्त्रणका लागि नयाँ कदम आवश्यक रहेको भन्दै कडा लकडाउन वा स्वास्थ्य संकटकालको आवश्यकता रहेको बताइसकेको छ। स्वास्थ्यविदले देशको स्वास्थ्य प्रणाली नै तहस नहस भइसकेको भन्दै चिन्ताजनक अवस्था चित्रण गरेका छन्। अक्सिजन उत्पादन कम्पनीहरूले सरकारले वैकल्पिक व्यवस्था गर्न नसके अवस्था चिन्ताजनक हुन सक्ने जनाउ दिइसकेका छन्। यो बेला सरकारले यसको तत्कालै विकल्प खोज्न सकिरहेको छैन। चिकित्सकहरूले अझै 3 हप्तासम्म कोरोनाको व्यापक प्रभाव रहन सक्ने संकेत गरेका छन्। अहिले नै अक्सिजन अभाव, शय्या अभावका कारण दर्जन अस्पतालले बिरामी भर्ना गर्न नसक्ने भनाई सार्वजनिक गरिसकेका छन्। यो निकै चिन्तापूर्ण अवस्था पनि हो। यो बीचमा अक्सिजन, अस्पताल र शय्या नपाएर मृत्युवरण गर्नुपरेको समाचार पनि बाहिरी नै रहेको छ। कोरोनाको असर व्यापक रूपमा देखिँदा नागरिक तहबाट पनि कडा लकडाउन वा स्वास्थ्य संकटकालको घोषणा गर्नुपर्ने माग उठ्न थालेको छ। यसैबीच नेपाल नगरपालिका संघले मुलुकमा तत्काल स्वास्थ्य संकटकाल घोषणा गर्न माग गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई ध्यानाकर्षण पत्र लेख्दै संघले फैलिदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भन्दै यस्तो माग गरेको हो। हाल महामारीको अवस्था हेरी सम्पूर्ण स्थानीय सरकारहरूमा स्वास्थ्य संकटकाल घोषणा गरी स्वास्थ्य सेवालाई प्रथम प्राथमिकतामा राख्ने र स्थानीय तहमा सोही बमोजिमको अतिरिक्त बजेटको व्यवस्था गर्न संघको माग छ। स्वास्थ्य क्षेत्रमा संकटपूर्ण स्थिति निम्तिएपछि संकटकाल घोषणा गर्ने गरिन्छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य संकटकाल लगाउने अधिकार दिएको छ। सो उपदफामा लेखिएको छ, स्थानीय तहले प्रचलित कानून बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ, तर कुनै विपद एक भन्दा बढी स्थानीय तहमा हुन गएमा सम्बन्धित प्रदेशले र एक भन्दा बढी प्रदेशहरूमा जनस्वास्थ्य विपद अवस्था सिर्जना हुन गएमा नेपाल सरकारले तोकिए बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। संकटकाल लगाइएका बेला सबै स्रोत साधनलाई एकीकृत रूपमा प्रयोग गर्दै त्यसको नेतृत्व सरकारले गर्नेछ। देशभर नै संकट आइपरेको अवस्थामा संघीय सरकारले नै स्वास्थ्य संकटकाल लगाउन सक्नेछ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले गरेको सिफारिसका आधारमा मन्त्री परिषद बैठकले पारित गरेपछि मात्रै स्वास्थ्य संकटकाल कार्यान्वयन हुनेछ। भयावह रूपमा बढिरहेको कोरोनाको संक्रमण र त्यसले पारेका असरलाई मध्यनजर गर्दै सरकारले स्वास्थ्य संकटकाल घोषणा गरे कोरोना रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने सबै उपाय खोजिन्छ। त्यसमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय पालिकाले गर्ने कामहरू विभाजन गरिन्छ र त्यसको नेतृत्व संघीय सरकारले गर्नेछ। यस्तै संघीय सरकारले संक्रामक रोग रोकथाम र नियन्त्रणका लागि सहयोगका लागि आह्वान गर्नेछ भने स्वास्थ्यकर्मी सहितका जनशक्ति सरकारी वा निजी अस्पताल सरकारले चाहे अनुसार प्रयोग गर्न सक्नेछ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 48 मा स्वास्थ्य संकटकालको मापदण्ड यस्तो छ। 1. आपतकालीन अवस्थामा तत्कालै स्वास्थ्य सेवा पुर्याउन तोकिए बमोजिमको द्रुत प्रतिक्रिया टोली तथा आपतकालीन चिकित्सकीय समूह रहनेछन्। 2. संघ, प्रदेश र स्थानीय तहले आपतकालीन स्वास्थ्य योजना विकास गरी लागू गर्नुपर्नेछ। 3. उपदफा 2 बमोजिम प्रदेश सरकार र स्थानीय तहले योजना विकास गर्दा नेपाल सरकारले संघीय कानून बमोजिम निर्धारण गरेका मापदण्ड तथा निर्देशिकाहरूका अनुरूप हुने गरी गर्नुपर्नेछ। 4. स्थानीय तहले प्रचलित कानून बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ, तर कुनै विपद एक भन्दा बढी स्थानीय तहमा हुन गएमा सम्बन्धित प्रदेशले र एक भन्दा बढी प्रदेशहरूमा जनस्वास्थ्य विपद अवस्था सिर्जना हुन गएमा नेपाल सरकारले तोकिए बमोजिम जनस्वास्थ्य विपद अवस्था घोषणा गर्न सक्नेछ। 5. जनस्वास्थ्य विपद अवस्था घोषणा सम्बन्धी जानकारी सम्बन्धित सबैका लागि सार्वजनिक माध्यमबाट प्रचार प्रसार गर्नुपर्नेछ। 6. जनस्वास्थ्य विपदको समयावधि र क्षेत्र लगायत अन्य पक्षहरूमा उपलब्ध तथ्याङ्क तथा सूचनाका आधारमा थपघट वा हटाउन सकिनेछ। 7. आपतकालीन स्वास्थ्य अवस्था सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। नेपालमा कोरोना संक्रमणको भयावह स्थिति सिर्जना भइसकेको छ। अधिकांश संक्रमित होम आइसोलेसनमै बसेर संक्रमण मुक्त भए पनि अस्पताल जानुपर्ने संक्रमितको थपिँदो संख्यालाई अस्पतालहरूले धान्ने स्थिति छैन। खास गरी प्राणवायु अक्सिजन अभावमा संक्रमितहरू छटपटाएर मर्ने स्थिति सिर्जना हुँदा विकराल स्थिति सिर्जना भएको छ। कोरोना महामारीको दोस्रो लहरमा अस्पताल जानुपर्ने अधिकांश संक्रमितलाई अक्सिजन आवश्यक परेको स्वास्थ्यविदहरूले बताएका छन्। अक्सिजन अभावकै कारण देशभरका करिब एक दर्जन अस्पतालले नयाँ बिरामी भर्ना गर्न नसक्ने सूचना त निकालेकै छन्। त्यसभन्दा बढी संघीय राजधानीको एउटा अस्पतालले अस्पतालमा भर्ना भएका बिरामीलाई निकालेको घटनाले भने नेपालमा कोरोनाले कुन रूप लिइसकेको छ भन्ने प्रश्न हुन्छ।